रातभरि त सबै पढे जस्तो लाग्छ होइन, तर इक्जाममा पुग्ने बित्तिकै आधा घन्टासम्म के लेख्ने, के पढेको छु भन्ने कुरा सबै ब्ल्याकआउट हुन्छ भने यो भिडियो चाहिँ पर्फेक्टली तपाईँहरूको लागि हो। आज हामी चाहिँ कसरी कन्फिडेन्स बिल्ड गर्ने एक्जामिनेसन पोइन्ट अफ भ्यूमा भन्ने कुरामा डिस्कस गर्छौँ। धेरै कुराहरू तपाईँलाई पनि थाहा छ र थोरै कुरा म एड अन मात्रै गरिदिन्छु। र योभन्दा अगाडि चाहिँ thetuitionclass.com भनेर हाम्रो वेबसाइट छ, त्यसमा चाहिँ हामी कोर्सेसहरू एड गरिरहेको छौँ। त्यसमा पनि तपाईँहरू गएर ग्रेड 11को 12को तपाईँहरूसँग कुनै नोटबुक छ भने तपाईँहरूले पनि त्यसमा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ डाइरेक्टली त्यसमा हामीलाई इमेल पनि पठाउनु होला। Let's go. How many units अथवा च्याप्टर्सहरू छन् मैले पढ्न लागेको पर्टिकुलर सब्जेक्टमा भन्ने कुराहरू सबभन्दा पहिला नोटमा लेख्नुपर्छ। 18वटा छ कि 20वटा छ कि 30वटा छ कि कतिवटा च्याप्टर्सहरू छ, कतिवटा युनिटहरू छ भनेर टिपेर राख्ने। अर्को भनेको चाहिँ च्याप्टरहरूको हेडिङहरू, कुन त्यो 18वटा च्याप्टरहरूको च्याप्टर वाइजको हेडिङहरू, मैले कुन च्याप्टर पढ्दैछु भनेर त्यो च्याप्टर वाइजको हेडिङहरू पनि लेखेर राख्नुपर्छ। किन भन्दा जबसम्म हामीलाई आफ्नो च्याप्टरहरू पढिरहेको च्याप्टरको हेडिङ थाहा छैन तबसम्म त्योभन्दा भित्रपट्टिको कन्टेन्टहरू के विषयमा हुने भन्ने कुरा चाहिँ हामीलाई पर्फेक्टली थाहा हुँदैन। र च्याप्टरहरूको नामले पनि तपाईँलाई टर्मिनोलोजीहरू पढ्नको लागि, याद गर्नको लागि, इक्जाममा कुन क्वेसन कहाँबाट आयो र मैले कसरी पढाएको थिएँ भन्ने कुराहरू रिमेम्बर गर्नको लागि, त्यहाँबाट तपाईँको दिमागबाट रिट्राइभ गर्नको लागि सजिलो हुन्छ। अर्को कुरा भने चाहिँ नो क्वेसन प्याटर्न, कसरी क्वेसन आउँछ, कति मार्क्सको क्वेसन आउँछ, थ्योरीमा कति आउँछ, न्युमेरिकलमा कति आउँछ, कति मार्क्सको क्वेसन चाहिँ म कन्फिडेन्ट छु, कति मार्क्सको क्वेसन म कन्फिडेन्ट छैन र मलाई अप्ठ्यारो लाग्ने क्वेसन कुन, सजिलो लाग्ने क्वेसन कुन भनेर चाहिँ हामीले पहिला सर्ट आउट गर्नुपर्ने हुन्छ क्वेसनको प्याटर्नहरू। त्यही अनुसार हामीले चाहिँ अब इक्जाममा कसरी लेख्ने भनेर चाहिँ हामी प्लान बनाउँछौँ। अब अर्को पोइन्ट भनेको न्युमेरिकल क्वेसन। न्युमेरिकल क्वेसन चाहिँ एकदमै राम्रो नम्बर ल्याउनको लागि र मिनिमम नम्बर ल्याउनको लागि दुइटैको लागि न्युमेरिकल क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै तपाईँलाई 35 मार्क्स ल्याउनै छ, तपाईँले चाहिँ यता थ्योरीमा चाहिँ तपाईँ कन्फिडेन्ट हुनुहुन्न, तपाईँ चाहिँ एउटा न्युमेरिकल चाहिँ म जसरी भए पनि एउटा कन्फर्म आउने न्युमेरिकल चाहिँ म घोकेरै भए पनि जान्छु भनेर चाहिँ 10 चोटि प्र्याक्टिस गर्नुहुन्छ र तपाईँले त्यही इक्जाममा आउँछ र तपाईँले कम्तीमा पनि त्यो न्युमेरिकल लेख्नुहुन्छ। र तपाईँलाई के हुन्छ भने 10 मार्क्सको क्वेसन छ भने त्यसमा 10 मार्क्स दिने प्रोभाबिलिटी चाहिँ एकदमै हाई हुन्छ न्युमेरिकल क्वेसनमा। त्यही भएर न्युमेरिकल क्वेसनको यदि न्युमेरिकल सब्जेक्ट छ भने न्युमेरिकल क्वेसनलाई कुन न्युमेरिकल क्वेसन चाहिँ कतिको अप्ठ्यारो छ त्यही अनुसार प्लान गरेर तपाईँहरूले त्यसमा लेख्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ थ्योरी क्वेसन। थ्योरी क्वेसन भन्ने बित्तिकै तपाईँलाई पास बनाउने भनेको चाहिँ थ्योरी क्वेसनले हो। न्युमेरिकल जान्दै जानिएन, फर्मुलाहरू सबै बिर्सियो, अब के गर्ने भन्दा त तपाईँलाई च्याप्टरको नाम थाहा छ, त्यही अनुसार पास हुनको लागि मिनिमम क्राइटेरिया हेर्नको लागि चाहिँ थ्योरी हो। र चाहिँ राम्रो नम्बर ल्याउन बिचको जुन ग्याप छ, मान्छेले 60 ल्याउँछन्, 70 ल्याउँछन्, 60 र 70 ल्याउँछन्, तिनीहरूले चाहिँ थ्योरीहरू चाहिँ राम्रोसँग पढेर गएको हुन्छ। थ्योरी चाहिँ राम्रो मार्क्स ल्याउनलाई पनि थ्योरी चाहिँ एकदमै हेल्प गर्छ। तर कस्तो हुन्छ भने पासै बनाउनलाई पनि न्युमेरिकल, एकदमै फर्स्ट क्लास बनाउनलाई पनि न्युमेरिकल, तर तपाईँ बिचको एकदमै एभरेज स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले चाहिँ थ्योरी क्वेसनलाई चाहिँ एकदमै प्रायोरिटी बेसिसमा राखेर पढ्नुपर्ने हुन्छ। थ्योरी क्वेसनहरूमा अलिकति तपाईँले जानेको नलेजहरू सानसानो पोइन्टहरू तपाईँले एउटा दुइटा घोकेर जानुभएको छ भने आफै पनि त्यसमा डिस्क्राइब गर्नुभयो भने थ्योरी क्वेसनबाट राम्रो नम्बर आउन सक्छ। अर्को भने चाहिँ हाम्रो टार्गेटिङ मिनिमम मार्क्स, तपाईँले कतिभन्दा माथि सिलिङ त 100% हो, 100 ल्याउने हो, तर मिनिमम मार्क्स कति ल्याउने, 60 ल्याउने, 50 ल्याउने, 80 ल्याउने, 90 ल्याउने, कति हो तपाईँको मिनिमम मार्क्स चाहिँ कति हो, त्यही अनुसार तपाईँले अगाडिका चिज मैले जुन जुन भने थ्योरी कति तपाईँले फोकस गर्ने, न्युमेरिकल कति फोकस गर्ने, त्यसपछि अनि कति तपाईँले टाइम दिनुहुन्छ न्युमेरिकललाई, कति टाइम दिनुहुन्छ थ्योरी क्वेसन्सहरूलाई हो, त्यो अनुसार तपाईँको मिनिमम क्राइटेरिया आफूले दिमागमा राखिसकेपछि त्यो अनुसार पढ्नुपर्छ। यो पढ्दाखेरि के हुन्छ भने तपाईँको कन्फिडेन्स बिल्ड हुन्छ। मिनिमम मैले यदि 50 ल्याउनु छ भने म 50को तरिकाले पढिरहेको छु भने इक्जाममा जाने बित्तिकै तपाईँ डराउनुहुन्न र त्यो 50को लागि तपाईँ वेल प्रिपेयर्ड हुनुहुन्छ।
सरासर आफूले जानेको क्वेसनहरू लेख्नुहुन्छ र तपाईँलाई चाहिँ इक्जाममा एकदमै बुस्ट हुन्छ, ब्ल्याकआउट हुँदैन। अर्को मेन पार्ट भनेको targeting basic 25 terminologies of particular subject। मानिलिउँ बिजनेस सब्जेक्ट कुनै पनि एउटा सब्जेक्ट, एउटा ह्युमन रिसोर्स भनेर एउटा चाहिँ सब्जेक्ट छ, टपिक छ भने त्यो टपिकको चाहिँ कम्तीमा नि 25वटा टर्मिनोलोजीहरू हामीले पढ्यो भने यसले चाहिँ के गर्छ भन्दा तपाईँलाई एउटा पास बनाउन मद्दत गर्छ। कसरी पास बनाउन मद्दत गर्छ भन्दाखेरि केही पनि आउँदै आएन, म पुरै ब्ल्याकआउटै भएँ पहिलो आधा घन्टामा भने पहिलो आधा घन्टामा तपाईँलाई दिमागमा के हुन्छ भन्दा 25वटा टर्मिनोलोजी याद हुन्छ। अलिकति टर्मिनोलोजी याद भइसकेपछि तपाईँ त्यो क्वेसनहरूमा आएका टर्मिनोलोजीहरूसँग तपाईँ फ्यामिलियर हुनुहुन्छ। फ्यामिलियर भइसकेपछि तपाईँलाई लेख्नको लागि त्यो विषयमा अलिकति केही कन्टेन्टहरू लेख्नको लागि तपाईँलाई सजिलो हुन्छ। अर्को भने चाहिँ राम्रो नम्बर ल्याउन किन पनि सजिलो हुन्छ भन्दाखेरि टर्मिनोलोजीहरू बिच बिचमा राख्दाखेरि इक्जामिनरले तपाईँलाई कसरी सोध्छ भन्दा यो मान्छेले केही पढेको रहेछ, यो जानेको छ, केही चाहिँ यसले चाहिँ हचुवातालमा एन्सर लेखेको छैन भन्ने कुरा थाहा हुन्छ र त्यसलाई तपाईँले चाहिँ आफ्नो मार्क्स चाहिँ माथि लैजानको लागि चाहिँ एकदमै हेल्प गर्छ टर्मिनोलोजीले। टर्मिनोलोजी जुन पाए त्यही तपाईँले चाहिँ ल्याङ्ग्वेजहरू राखिदिनु भयो भने ह्युमन रिसोर्सको टपिकमा चाहिँ तपाईँले अरू कुनै सब्जेक्टको अथवा अरू कुनै टपिकको लिएर आएर टर्मिनोलोजीहरू जानी नजानी घुसाइदिनु भयो भने तपाईँको त्यसमा इक्जामिनरले ठ्याक्कै हेर्ने बित्तिकै थाहा पाइहाल्छ कि यो मान्छेले पढेको छैन, गफ हानेको भन्ने कुरा। ओके, ल अब अर्को कुरा भने चाहिँ the tuition क्लासको भिडियो चाहिँ हेर्न बिर्सिनु भएन, कमेन्ट डाउन गर्न बिर्सिनु भएन। अझै यसमा डिटेल कसरी न्युमेरिकललाई कति हामीले चाहिँ इफोर्ट दिन्छौँ, थ्योरी सब्जेक्टलाई कसरी हामीले चाहिँ टार्गेट गरेर पढ्छौँ भन्ने जस्तो तपाईँलाई मनमा लागिरहेछ भने तल कमेन्ट डाउन गर्नु। यसमा चाहिँ कम्तीमा पनि 50वटा कमेन्ट चाहिँ साथी साथी गफलाएर भए पनि 50वटा कमेन्ट पुऱ्याउनु पर्यो। Thank you so much. अर्को भिडियोको लागि सब्सक्राइब पनि गर्नु बिर्सिनु भएन है।